हेमन्त थुरुङज्यूलाई विशेष गरी हामी यहाँ उहाँलाई स्वागत जनाउँदछौँ। उहाँले यस क्षेत्रमा यस ठाउँलाई यसरी सोचेर यस जग्गामा यति राम्रो हस्पिटल
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय ब्रह्मानन्दं परमेश्वरं।
पढिदिनुहोस्, पढिदिनुहोस्।
ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन।
यो मोडल हो।
हुन्छ, तपाईँ जानुहोस् न।
हामी जानेछौँ अब र सबैलाई धन्यवाद।
नमस्कार सभी को, मैं doctor Rajnish Kumar BMH, Pedong and Lava block दोनों का भी मैं इंचार्ज हूँ। और आज जो उद्घाटन हो रहा है, फर्स्ट ऑफ ऑल मैं तो फर्स्ट टाइम इधर ये एरिया में आया हूँ। थोड़ा सा रास्ता का भी थोड़ा प्रॉब्लम था, लेकिन वो फर्दर बाद में जाके हम इम्प्रूव हो जाएगा, प्रोजेक्ट में पास हो गया। और कंस्ट्रक्शन देख के बहुत खुश हुआ यहाँ के। और आगे जो भी होगा हम लोग ब्लॉक के एंड से यहाँ पे पूरा हेल्प रहेगा हम लोग का, अदर इंफ्रास्ट्रक्चर, फर्नीचर, जितना भी मेडिसिन सब हम लोग अच्छे से फुल सप्लाई रखेंगे, और ताकि हम लोग का ये जो सब सेंटर है इस एरिया को अच्छे तरीके से सर्विस दे पाए, कोई भी प्रॉब्लम ना हो। और बाकी जो भी है हम लोग तो ब्लॉक एंड से हम लोग का सेक्टर PHC में जो डॉक्टर शुभेंदु दास हैं उनके अंडर में ये काम करेगा और अच्छे ही करेगा।
जी। इसका मेन जो अंडर रहेगा वो डॉक्टर सुवेंदु का है।
हाँ, एक्चुअली एरिया होता है कि जो नियरेस्ट जो बड़ा फैसिलिटी होता है वो जैसे प्राइमरी हेल्थ सेंटर, वहाँ का जो MO होता है उसके अंडर में टाइड सब सेंटर होता है। तो जो सेक्टोरल MO होगा वो डॉक्टर शुभेंदु दास होंगे, ओवरऑल इंचार्ज BMH Pedong.
अच्छा, आज से यहाँ पर एक सुस्वास्थ्य केंद्र चालू हो रहा है। आपका माध्यम से क्या बोलना चाहेंगे गाउँवासी के लिए?
हाँ, मैं अपने माध्यम से गाँववासी को यही बोलना चाहता हूँ कि देखिए, हेल्थ ऐसा चीज़ है कि जब तक कम्युनिटी लोग पार्टिसिपेट नहीं करें एरिया का स्वास्थ्य नहीं सुधर सकता है। हम लोग का काम है फ्रॉम the government and कि हम लोग स्टाफ नर्स, आशा, मेडिसिन सब सप्लाई कर रहे हैं। बाकी लोगों का काम क्या है कि इस काम में जितना भी दीदी लोग काम करती हैं, इम्यूनाइजेशन हो गया, डिजीज सर्वे हो गया, उस सब में दीदी लोग को सपोर्ट करें थोड़ा सा। तो दीदी लोग भी दूर से ही आती है, उन लोगों को कुछ मुसीबत हो जाए तो हेल्प करें, प्रोटेक्ट करके रखें, क्योंकि ये लोग ही आप लोगों का जो भी स्वास्थ्य रिलेटेड प्रॉब्लम होगा ये लोग ही हेल्प करेंगे।
Thank you.
यो दुन सब सेन्टर, यो सुस्वास्थ्य केन्द्र जुन चाहिँ आज उद्घाटन भएको रहेछ, यो खासमा चाहिँ एकदम धेरै जरुरी थियो यो यहाँको मान्छेको लागि। किन यस्तो एउटा ठाउँ रहेछ जहाँ चाहिँ मान्छे हतपत माथि सब सेन्टरतिर छेउमा अब लोले पऱ्यो, यतापट्टि पाला पऱ्यो, तिनीहरू चाहिँ साह्रो पऱ्यो नि यता आउनु। अब यतापट्टि हेर्दा चाहिँ तल कोही आउँदैन पनि हो, अन्त बोजू बाजे जुन चाहिँ बुढेसकालको मान्छेहरू कि अरू जुन चाहिँ बिमारीहरू हिँड्नु सक्दैन, तिनीहरूलाई एकदमै साह्रो पर्थ्यो। त्यसले गर्दा यो सब सेन्टर भएपछि उनीहरूलाई चाहिँ धेरै सुविस्ता हुन्छ। एटलिस्ट यहाँ आएर तिनीहरू दबाई पानी उपचार सबै पाउनु सक्नुहुन्छ। त्यो माथि यहाँ चाहिँ जुन चाहिँ छ त्यो चाहिँ अब नयाँ सिएचओ पनि आउनु भएको रहेछ, त्यसले गर्दा यो त सुस्वास्थ्य केन्द्रमा त्यसै सब सेन्टरदेखि अब उसको प्रमोसन भइहाल्यो। एएनएम पनि छ, अन्त के अरे आशा वर्करहरू पनि छ। त्यसले गर्दा यो चाहिँ एउटा कम्प्लिट एउटा एसएसके को हिसाबमा चाहिँ यो रन गर्छ भनेर चाहिँ हामी यहाँ चाहिँ सेक्टर एमओ हिसाबमा र हाम्रो पेदुङको बिएमएसको तर्फबाट हामी त्यो आशा चाहिँ राख्छौँ।
अच्छा, तपाईँकै पक्षबाट अब यो दुनवासीलाई अथवा यहाँको मानिसहरूले एउटा सुविधा पाइरहेको छ, पाउनेवाला छ भनौँ न, के भन्न चाहनुहुन्छ?
हजुर, यो त एकदम बेस्ट भयो। अब यसमा चाहिँ अब नयाँ बिल्डिङ हो, पहिलाको पुरानो बिल्डिङहरू चाहिँ हामीले चाहिँ अहिलेको जमानाको अनुसार चलाउनुको लागि हामीले धेरै प्रब्लम भएको थियो। जस्तै हालैमा अब लोले एसएसकेलाई चाहिँ अब इन्क्वासमा राख्दाखेरि चाहिँ त्यसको मोडिफिकेसन गर्दा त्यो according to the norms, national नर्म्समा ल्याउँदा साह्रो परेको। तर यो बिल्डिङ अहिले मोटामोटी अप टु the mark छ, अलिकति प्लस माइनस चाहिँ गर्नुपर्ने रहेछ। तर बिल्डिङ हेर्दा र त्यो स्टाफ प्याटर्नहरू हेर्दा त्यो चाहिँ भोलिको दिन यो बाटो बनेपछि क्या त्यति बेला चाहिँ किन अब एसएसआरहरूले पनि त हिँड्नु सक्दैन, तिनीहरू यस्तो ठाउँमा ल्यायो भने प्रब्लमै छ। त्यसले गर्दा म यहाँको अब बाँकी जुन चाहिँ अब जननेताहरू छ तिनीहरूलाई र यहाँको डिपार्टमेन्टलाई र जिडिएलाई म यति निवेदन गर्छु कि यो बाटो चाहिँ यहाँ बनाइदियो भने क्या त्यति बेला चाहिँ गाडीहरू आइपुग्यो भने चाहिँ राम्रो। बाटो त छ तर त्यो कार्पेटिङ छैन, तर सुन्नु चाहिँ आउँदैछ कि नोभेम्बरभित्र चाहिँ यो कार्पेटिङ सुरु हुन्छ, त्यसले गर्दा त्यति बेला चाहिँ भयो भने चाहिँ झन् राम्रो हुन्छ।
विशेष गरी यहाँनिर आज 42 नम्बर समष्टि अन्तर्गतको यो लोले ग्राम पञ्चायतको जुन दुन क्षेत्रमा आज यहाँका विशेष गाउँवासीहरूको, यहाँका जनसाधारणको स्वास्थ्यलाई, विशेष स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुलाई, त्यो समस्याहरूलाई ध्यानमा राखेर आजदेखि यहाँनिर दुनमा जुन नवनिर्मित सुस्वास्थ्य केन्द्र आजदेखि यहाँ विधिवत उद्घाटन हुन सकेको छ र म स्वयं लगायत ग्राम पञ्चायतका सम्पूर्ण प्रतिनिधिहरू, विशेष गरी अलगढा इन्जिनियरिङ डिभिजनका सम्पूर्ण टिमहरू, उहाँहरूकै अधीनस्थ यो देखरेखमा काम हुन सकेको लगायत सम्पूर्ण डिपार्टमेन्टका बीएमओएचहरू, सम्पूर्ण डिपार्टमेन्टका टिमहरू, स्वास्थ्य अनि परिवार कल्याण विभागका टिमहरूको उपस्थितिमा यहाँनिर आजदेखि उद्घाटन हुन सकेको छ यो दुन उपस्वास्थ्य माने सुस्वास्थ्य केन्द्र। म सबैभन्दा पहिला सम्पूर्ण गाउँवासीलाई या दुन क्षेत्रका क्षेत्रवासीलाई लगायत यो स्वास्थ्य केन्द्रले जसलाई पनि सेवा पुर्याउन सक्छ ती सम्पूर्ण लाभार्थीहरूलाई विशेष बधाई दिन चाहन्छु। यो एउटा खुसीको कुरा हो, एकदम खुसीको माहौलमा हामी छौँ। अब हाम्रो गाउँठाउँहरू स्वास्थ्यका क्षेत्रहरूमा पनि यसरी अघि बढ्दै आइरहेको छ। यो दुन क्षेत्रहरू धेरै कुरादेखि समस्यामा थिए, विशेष स्वास्थ्यको कुराहरूलाई लिएर टाढोमा लोले स्वास्थ्य केन्द्र धेरै टाढोमा थियो, तर अब यो दुनको निम्ति, दुन गाउँवासीको निम्ति आफ्नै क्षेत्रमा यो दुन सुस्वास्थ्य केन्द्र यसरी हुन सकेको छ। सबैलाई बधाई दिन चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय मुख्य कार्यपाल महोदय श्रीमान अनित थापाज्यूलाई, उहाँलाई विशेष यहाँबाट धन्यवाद दिन चाहन्छु। यसरी नै म विशेष कालेबुङका विधायक माननीय श्रीमान रुदेन सादा लेप्चालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी स्वास्थ्य अनि परिवार कल्याण विभाग जिटिएका सम्पूर्ण पदाधिकारीगण, विभागका विभागीय अधिकारीगण सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। लगायत यो गाउँवासीको पक्षमा यति राम्रो काम हुन सकेको छ र हामी अझै धेरै कामहरू गरिलाने दिशामा छौँ र गाउँवासीहरूलाई विभिन्न समस्याले ग्रसित बनेका गाउँहरूलाई अब समस्यादेखि मुक्त बनाउने दिशामा हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, ग्राम पञ्चायतहरू, पञ्चायत समितिहरू, विभागहरू लागि परेका छौँ र सदैव हामी आम मानिसहरूको पक्षमा काम गर्ने कटिबद्धता पनि जाहेर गर्दछौँ। Thank you.
तपाईँ यहाँको प्रतिनिधि हुनुहुन्छ। अघि केही अगाडि एउटा यहाँ सुस्वास्थ्य केन्द्र त भएको छ, तर बाटोको समस्याहरू यहाँ देखाइरहेको छ, बाटोको समस्याहरू एकदमै रहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
विशेष गरी दुन क्षेत्रमा बाटोको समस्याहरूको विषयलाई लिएर धेरै अघिदेखि मानिसहरूको चासो, जिज्ञासा अथवा उहाँहरूको माग छ। यो क्षेत्रमा बाटोको धेरै समस्या छ, यातायातको असुविधा छ, यो हामीले देखिराखेका छौँ। यसबारे पनि हामी ठोस कदमहरू चालिराखेका छौँ। विशेष विधायक महोदय, म स्वयं पनि लगायत हामी सम्पूर्ण प्रतिनिधिहरू विशेष ठोस कामहरू गर्ने पक्षमा नै अघि बढिराखेका छौँ। यसको हामी पछिबाट, यसको केही समयहरू पछिबाट हामी यसको कङ्क्रिट रिजल्टहरू पछिबाट दिनेछौँ। अहिलेलाई यति भनिराखौँ कि हामी यो विषयमा सिरियसली काम गरिरहेका छौँ, हामी गर्दैछौँ, हामी गर्छौँ। Thank you.
हजुर, अब आजदेखिको स्टार्ट भयो है। एकदमै हामीलाई त एकदमै खुसी लागिरहेको छ, किनभने अब हामीले अहिलेसम्म हामी रेन्टेडमा बसिरहेको थियौँ है। अहिले चाहिँ अब हाम्रो यस्तो राम्रो, यस्तो इन्फ्रास्ट्रक्चर एकदमै वेल इन्फ्रास्ट्रक्चर हामीलाई प्रोभाइड गरिदिनु भयो, यस्तो राम्रो बनाइदिनु भयो है। अब हामीलाई एकदमै खुसी लागिरहेको छ, किनभने अब हामीले यहाँ सबै कुरा जे जति हाम्रो खाँचो भइरहेको थियो यहाँ अब सबै अब प्रोभाइड गर्नुहुन्छ हामीलाई पनि ब्लकबाट, किनभने अब सुस्वास्थ्य केन्द्र भएपछि त हाम्रो इच एन्ड एभ्री निडफुलहरू हामीले पाउँछौँ है। अन्त एकदमै खुसी लागिरहेको छ।
के भन्न चाहनुहुन्छ? धन्यवाद को कोलाई दिन चाहनुहुन्छ यसको लागि?
म चाहिँ एकदमै हाम्रो हेल्थ डिपार्टमेन्टलाई स्पेसली, किनभने यहाँ हाम्रो खाँचो परेको ठाउँमा चाहिँ उहाँहरूले देखेर हामीलाई दिनुभयो है। किनभने यहाँ अब डिप्राइभ त भन्नु सक्दैनौँ, किनभने अब यहाँको एरिया चाहिँ एकदमै ठुलो हुनाले गर्दाखेरि चाहिँ सबैजना लोलेमा गएर अब हेल्थ फेसिलिटी अब लिइराख्नु भएको थियो है। अब अहिले चाहिँ यहाँ बनाइसकेर चाहिँ अब गरिदिनु भयो। अन्त यहाँ अब भइसकेर चाहिँ अब यहीँ आउनुहुन्छ सबैजना भन्ने आशा गर्दछु। अहिलेसम्म पनि आइराख्नु भएको छ है। अझै हामीले अब वेल अब फुल फ्लेजेडली हामीले स्टार्ट गरेपछि चाहिँ अब अरू पनि फेसिलिटीहरू हाम्रो यहाँ हुन्छ। अन्त यहाँ गरिदिनु भएको जुन चाहिँ हाम्रो भ्यालेन्टाइन दाजु हुनुहुन्छ, उहाँलाई कन्ट्र्याक्टर हाम्रो, उहाँलाई एकदमै थ्याङ्कफुल छु हामी। अन्त हाम्रो हेल्थ डिपार्टमेन्टलाई, अन्त यहाँ हाम्रो जति पनि सोसियल वर्करहरू हुनुहुन्छ जसले हामीलाई अहिलेसम्म हेल्प गरेर आइरहनु भएको छ। अन्त हाम्रो पुरानो जो रेन्टेड थियो त्यहाँ दाजुले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ, उहाँलाई पनि म थ्याङ्कफुल, उहाँलाई पनि म thank you भन्न चाहन्छु।